नमस्कार। अस्ति हामीले लाइभमा देखायौँ कि नसा च्यापिएको कतिसम्म खतरनाक पनि ठिक हुन सक्दो रहेछ, त्यो चाहिँ गर्दनको देखाएका थियौँ। आज हामीले यस्तै कम्मरको देखाउँदैछौँ है त। बिरामी चाहिँ उहाँ हो अनि एमआरआई चाहिँ यहाँ छ है त। हामीले पहिला र अहिलेको एमआरआई जुदाएर हेर्छौँ। यो पहिलाको एमआरआई हो। पहिलाको एमआरआई हेर्दाखेरि यो नसा हो, देख्नुभयो, यो सेतो नसा हो। त्यो नसा चाहिँ L4-5, यो 4, यो 5, L4-5 को डिस्क हर्निएट भएर मजाले नसा च्यापिएको थियो। हजुरहरूले पनि देख्न सक्नुहुन्छ है त। अब अहिले कस्तो छ हेरौँ है त। अहिले रिसेन्टली हामीले एमआरआई गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ पुरा नसा त झन्न झन्न 95% भन्दा बढी क्लियर भइसकेको छ। यो L4 हो, L5 हो है। यहाँ नसा देख्न सक्नुहुन्छ, पुरै क्लियर भइसकेको छ। एक नम्बर त आफ्नो विश्वास हो, दोस्रो नम्बर परिवारको साथ र सहयोग हो, तेस्रो नम्बर राइट एक्सर्साइज। यदि व्यायाम सही भयो भने ठिक हुन सजिलो हुन्छ। त्यस्तै राइट उपचार है, त्यसले पनि यस्ता रोगहरू ठिक हुन मद्दत गर्छ। त्यसपछिको कुरो राइट न्युट्रिसन, तपाईँको लाइफस्टाइल र खानपिन पनि नसा चाँडै हिलिङ गर्नलाई ठिक हुने खालको हुनु पर्यो। यदि यति चिजमा तपाईँले ध्यान दिनुभयो भने यस्ता साधारण नसा च्यापेको त पुरै ठिक हुन्छन्, केही टेन्सनै नलिनुहोस्।